यो एजुकेसन कन्सल्टेन्सीको बारेमा तपाईँले के जानकारी?
विगत 2062 सालमा स्थापना भएर हामी निरन्तर इन्डियन एजुकेसन प्रमोसन गर्दै आइरहेका छौँ। 14 वर्षमा हामीले इन्डियाका 600भन्दा बढी विश्वविद्यालय र कलेजहरूको भ्रमण गरिसकेका छौँ। 150भन्दा शैक्षिक संस्थाहरूमा विद्यार्थी पठाएको अनुभव छ। तसर्थ हामी अहिले नेपालमा इन्डियन एजुकेसन प्रमोसन गर्ने परामर्शदाता मध्ये सबैभन्दा पुरानो र मात्र इन्डिया प्रमोसन गरेर बसिरहेको परामर्शदाताको रूपमा रहेका छौँ। र विगत 14 वर्षको अनुभवमा हामीले इन्डियाका विभिन्न राम्रा ब्रान्डहरूलाई अहिले नेपालमा रिप्रेजेन्ट गरिरहेका छौँ। सिम्बायोसिस युनिभर्सिटी, थापर युनिभर्सिटी लगायतका धेरै राम्रा ब्रान्डहरूलाई हामीले प्रमोसन गरेका छौँ। विगतमा मणिपाल लगायतका युनिभर्सिटीहरूलाई नै हामीले प्रमोसन गरेको हाम्रो चाहिँ रेकर्ड छ। त्यसले गर्दा इन्डियन एजुकेसन अहिले ग्लोबल्ली एउटा लिडिङ प्लेटफर्मको रूपमा आइरहेको छ र इन्डियन गभर्मेन्टले अहिले स्टडी इन्डिया भनेर लास्ट इयरदेखि एउटा एमएचआरडीले नै क्याम्पेन सुरु गरेको छ, जसले गर्दा धेरैभन्दा धेरै विदेशी विद्यार्थीहरू स्कलरसिप लिएर पढ्न जान पाइरहेको छ। स्टडी इन्डिया अन्तर्गत अहिले सिम्बायोसिसमा, थापरमा स्कलरसिपमा पनि विद्यार्थीहरू पढ्न गएका छन्, जुन विगतमा थिएन।
सब्जेक्ट, कुन कुन सब्जेक्टमा नेपाली विद्यार्थीको लागि सुइटेबल हुन्छ, धेरै जसो विद्यार्थी गइरहेको?
समग्रमा इन्जिनियरिङ, बिबिए र एमबिए यो तिनवटा कोर्सको लागि धेरै सङ्ख्यामा विद्यार्थीहरू गइरहेको छन्। त्यसको अलावा नर्सिङ, प्यारामेडिकल, फार्मेसी जुन हेल्थ साइन्स रिलेटेड कोर्सहरूमा त इन्डियाको विशेष गरी बेङ्गलोर त अब एउटा नम्बर वान गन्तव्यको रूपमै छ। धेरैभन्दा धेरै विद्यार्थीहरू अहिले पनि बेङ्गलोरै गइरहेका छन्। तर इन्जिनियरिङ लगायतका कोर्सहरूलाई बेङ्गलोर बाहेक इन्डियन गभर्मेन्टले ऱ्याङ्किङ गरेको छ एनआइआरएफ भनेर, जुन एनआइआरएफ ऱ्याङ्किङमा आएका कलेजहरूमा पनि विभिन्न इन्डियाको अरू विभिन्न सहरमा भए पनि अहिले त्यस्ता कलेजहरूले चाहिँ विद्यार्थी आकर्षण गर्न सफल भइरहेको अवस्था छ। भारतमा अहिले 38,000भन्दा बढी कलेजहरू छन्, 850भन्दा बढी युनिभर्सिटी छन् र 3200भन्दा बढी इन्जिनियरिङ कलेजहरू छन्। यस्तो अवस्थामा राम्रो कलेज पत्ता लगाउनु भनेको वास्तवमै च्यालेन्जिङ कुरा छ। हामीले पनि सबै इन्डियाका प्रायः सबै एजुकेसनल डेस्टिनेसनहरू र प्रायः सबै स्टेटहरू घुमेर आफ्नो अनुभवको आधारमा केही निचोडहरू निकालेका छौँ। यदि इन्डियामा कोही इन्जिनियरिङ पढ्न जाँदै हुनुहुन्छ भने त्यो कोर्सको एनबिए एक्रिडेसन छ कि छैन त्यो चेक गर्नुपर्छ, यदि त्यो इन्जिनियरिङ कलेज हो भने। त्यसपछि त्यो इन्स्टिच्युटको ओभरअल स्ट्रेन्थ कस्तो छ भनेर त्यसको न्याक एक्रिडेसन हुन्छ। त्यो एक्रिडेसन भएकोमा एबिसीमा एलाई प्रायोरिटी दिएर जाँदाखेरि एउटा सबल संस्थामा पुग्न सकिन्छ। यो न्याक र एनबिएको एक्रिडेसनको साथसाथमा त्यो संस्थाको आफ्नो त्यही किसिमको संस्थाको बिचमा कस्तो ऱ्याङ्किङ छ भनेर अहिले गभर्मेन्टले NIRF, National Institute Ranking Framework, यो 2016बाट एमएचआरडी गभर्मेन्ट अफ इन्डियाले सुरु गरेको छ। त्यो ऱ्याङ्किङ अनुसार युनिभर्सिटीमा टप 200 र इन्जिनियरिङमा टप 200को लिस्टहरू डिक्लेयर भएको छ। त्यसरी त्यो लिस्टमा परेका कलेजहरूमा जाँदाखेरि 99% एनबिए र न्याक पनि हुने हुँदा हामी विद्यार्थीहरूलाई हाम्रो स्लोगान पनि छ, "Dreaming for global career, join colleges or institution accredited by NAAC, NBA and ranked by NIRF" भनेर दिइरहेका छौँ। यो चाहिँ हाम्रो इन्जिनियरिङको केसमा हो। त्यसै गरी कोही हेल्थ साइन्स पढ्न जानु चाहिरहनु भएको छ भने कुनै पनि प्यारामेडिकल कोर्सको लागि फर्स्टमा आफ्नो एमबिबिएस पढाइ हुने, आफ्नो हस्पिटल भएको कलेज अथवा युनिभर्सिटीमा जाँदाखेरि विद्यार्थीले पर्याप्त भौतिक पूर्वाधार, अब क्लिनिकल एक्सपोजर आदिको लागि चाहिँ राम्रो हुने हुनाले हामीले त्यो किसिमको नोटिसै हाम्रो फेयरमा हामीले नोटिसै राखेका छौँ। एनबिए, न्याक, एनआइआरएफको कुरा र हेल्थ साइन्सको लागि नोटिसै राखेर हामीले यो गरेका छौँ। र कलेजलाई यसरी एनबिए न्याकवालामा जानुहोस् अथवा मेडिकल कलेजमै जानुहोस् भनेर हामीले 2013देखि कान्तिपुरमा पनि पेपरमा एडै गरेर 2015 अहिले पनि हामीले गरिरहेका छौँ। निरन्तर हामी कहाँ आउने विद्यार्थीहरूलाई हामी एक्रिडेटेड इन्स्टिट्युसनमा मात्रै जानुहोस्, एटलिस्ट बजेटले भ्याएसम्म राम्रो कलेजमा जानुहोस्, एक्रिडेटेडमा जानुहोस् भनेर चाहिँ हामीले सल्लाह परामर्श दिँदै आइरहेका छौँ।